2007 सालको आन्दोलनपछि एउटा 10 जनाको क्याबिनेट बनेको थियो है। अब त्यहाँमध्ये को कुन मन्त्री भयो भन्ने त्यो सोधिरहेको छ एक्जाममा, त्यही भएर हामीलाई थाहा हुनुपर्छ। प्रधानमन्त्री को हो? मोहन शमशेर, यो सबैलाई थाहा भएकै कुरा हो होइन। अनि उसले परराष्ट्र मन्त्रालय पनि लियो है। अब राम्रो राम्रो त आफूले लिनु पऱ्यो नि त। अब यहाँ यस्तो भएको थियो क्या, राणाबाट चाहिँ 5 जना अनि काङ्ग्रेसबाट 5 जना भनेर 5 5 गरेर 10 जना मन्त्री बनेको थियो। अब यो कुन कुन को को हो, यो कसरी याद राख्ने? अब यो नर्मली राणा भएकोवालामा कि शमशेर हुन्छ कि राणा हुन्छ, तर यसको लागि एक्सेप्सन चाहिँ के हो भन्दा यज्ञ बस्नेत, यो यज्ञ भन्ने भाइ चाहिँ के अरे हुन त राणा थिएन, त्यही पनि राणाको तर्फबाट गयो होइन। अनि यो के अरे सुवर्ण शमशेर, यो चाहिँ अर्थ मन्त्रालय लिनेवाला, यो चाहिँ राणा भए पनि यो सी क्लास राणा थियो, त्यही भएर राणाको विरुद्धमा गएर यो कङ्ग्रेसकोबाट थियो है। अब यहाँदेखि हेरौँ है त कसरी कण्ठ गर्ने भनेर। फर्स्टमा कृषि तथा खाद्य हो, भरत शर्मा फ्रम कङ्ग्रेस। अब कृषि के हो त भन्दाखेरि कृषिको सामान अब हाम्रो नेपालमा कहाँबाट आउँछ त? भारत, भारत भरत है भयो। स्वास्थ्य, अब हाम्रो स्वास्थ्य राम्रो होस् भनेर हामी के गर्छौँ त? यज्ञ होम यताउता के के पूजा गर्छौँ नि त होइन। यज्ञ किन गर्ने? स्वास्थ्य राम्रो होस् भनेर। यातायात, यातायात भनेपछि के याद आउँछ भन्दाखेरि त्यो ट्रकहरू हो, ट्रकमा यातायात गरिन्छ नि त, ट्रान्सपोर्टहरू हुन्छ नि त। अनि त्यो ट्रकहरूले कहाँ कहाँ पेट्रोल भर्छन् भन्दाखेरि पेट्रोल पम्पमा, सरी डिजेल भर्छन् होला, तर जे होस् त्यो डिजेल अथवा पेट्रोल पम्पै भन्छन्। त्यसको नर्मली नाम के हुन्छ त? भद्रकाली आयल स्टोर भन्ने हुन्छ नि त, त्यहाँबाट भद्रकाली है त। शिक्षा, शिक्षालाई नाप, नाप नृप है, शिक्षालाई नाप्नु पऱ्यो नि त। एक्जाममा के गर्छन् त? शिक्षा कति छ हाम्रो नाप्छन् है। उद्योग गणेशमान सिंह, अब यो त के अरे उद्योगको पिता त होइन, उद्योग त पिता त के अरे जुद्ध शमशेर हो, तर आइरन म्यान अफ नेपाल भनेर गणेशमान सिंहलाई नै चिनिन्छ नि त होइन, त्यहाँबाट उद्योग गणेशमान सिंह। यो वन, वन चुडा, चुडालाई मुडा पार्ने, अब मुडा केबाट बन्छ त? वनबाट। अर्थ यो सुवर्ण शमशेर है, यो त धेरैलाई थाहा होला, तर थाहा छैन भने के भन्छ अरे अहिले अर्थ भनेको पैसा हो नि त। अब पैसा हो भने सुनमा इन्भेस्ट गर्नुपर्छ क्या, सुनको भाउ बढाइ बढाइ गर्छ नि त। सुन अब यहाँ सुबाट आउने त कोही पनि छैन, त्यही भएर सुवर्ण है। अनि गृह, गृह कसले पायो? बिपी। धेर गृह भनेको घर, धेर घरमा बसे बसे अल्छी भयो भने मान्छेको बिपी बढ्छ नि त होइन, बिपी। त्यसपछि रक्षा, रक्षा बाबर। अब त्यो 1526मा यो बाबर आएको थियो होइन, तुर्कमेनिस्तानबाट इब्राहिम लोधीसँग पानीपतको पहिलो लडाइँ भयो, त्यो रक्षासँग रिलेटेड छ। अनि यो त भइहाल्यो। ल यसरी याद राख्न सक्छौँ है।